भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
मैले त सबभन्दा राम्रो माने।
एकदम राम्रो, आफ्नै गाउँठाउँमा बस्ने होइन र।
आफू
नमस्ते सबैजनालाई। आज म चाहिँ यो फर्सी बारीमा आएको छु, सुनिल स्मृति गाउँपालिका वडा नम्बर 1 थुम्पाकीमा है। यो बाँझो बारीमा फर्सी फलाए देखेर म दङ्ग परेँ। यति धेरै फलेको छ कि यहाँ चाहिँ एकजना दाइ हुनुहुन्छ, उहाँले चाहिँ यो बारीहरू सबै हेर्नुहुन्छ यहाँनिर, केहीले नखाओस् भनेर। यो जङ्गलमा छ, यो सबैभन्दा लास्टमा छ यो बारी र त्यहाँनिर खेती भइरहेछ, कस्तो भइरहेछ उहाँसँग म चाहिँ छोटो मिठो कुरा गर्नेछु। अनि तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, उहाँसँग म कुरा गर्छु है त।
सर, म यहाँ बाँझोबारीमा काम गर्दैछु। बाँझोबारीमा राम्रै फल फलेको छ। अनि यी फर्सी हो, कबेली हो।
यो चाहिँ तपाईँले यो गर्न लागेको कति महिना भयो जति भयो?
अब मलाई लगभग अब यो 13 गते 2 महिना हुन्छ।
हजुर
त्यहाँबाट चाहिँ अब त्यो राम्रै बिघा चाहिँ 2-3 कुइन्टलसम्म गइसकेको छ है।
हजुर, त्यस्तो फलेको छ है।
फलेको छ, राम्रै बुढामै आउँछन्, ल्याउनु आउँछन्।
हजुर हजुर।
गाउँमा नि चिनाचिन हुन्छ, अरू अर्डर पनि आइरहेको छ। त्यसो भएर राम्रो छ।
ए भनेपछि यो त सबैभन्दा यो त पुरा जङ्गल भएन र, सबै जङ्गल छैन र यहाँनिर।
जङ्गल छ, जङ्गल छ, तलपट्टि सब वन छ। यहाँ बारी यो लास्ट बारी हो र राम्रै छ। हेर्नुहोस्, मलसल गरेर चाहिँ खुब राम्रो भएको छ।
यो लगभग कति बिघा जति होला जमिन?
यो लगभग हजुरको चाहिँ नि लगभग 2.5 बिघा जति छ कि हो छ।
2.5 बिघा जति होइन? ए भनेपछि जस बुट्टा चाहिँ राम्रा हेर्दाखेरि चाहिँ राम्रो देखिन्छ होइन?
राम्रो छन् बुट्टा, राम्रो छन्, फलहरू सबै राम्रो छन्।
यो मलाई फलहरू देखाउनुहोस् न तपाईँले।
यी फलहरू हेर्नुहोस् यिनी यस्ता, अब यहाँ यिनी फलहरू हुन्। यहाँ यस्ता फल छन्, यी ठुला हुन्छन् यिनी।
यिनी टिपेको यता साइडमा?
यही साइडमा टिपेका हुन्, यिनी ठुला हुन्छन्, यिनी ठुला हुन्छन्।
ए अलि ठुला फल कहाँनिर छन् ल देखाउनुहोस् त मलाई।
कमसेकम 1-1 किलो 2-2 किलोकासम्म एउटा फल हुन्छ।
1-1 किलो 2-2 किलोका?
हजुर, एउटा फल हुन्छ, राम्रो हुन्छ, काँक्रा हुन्न।
आमामा कस्तो राम्रो हरियो पुरा यो जङ्गलले पनि भरेको रहेछ अलिअलि त होइन?
हजुर, जङ्गल छ यो यहाँ चाहिँ
तर यो यस्तो यो बाँदरहरू लाग्ने तिनी त हुँदैन।
बाँदर लाग्छ त हेर्न पर्छ। हेर्नुहोस्, यिनी यता यो छ, यी ठुलो छ, यो आधा किलो करिब भइरहेको छ यो।
हजुर। ए यहाँ रहेछ त राम्रो त है।
यहाँ चाहिँ यो लगभग यहाँ चाहिँ यो तपाईँको यो चाहिँ यो फल अझ टिपेको हो।
अह
यहाँ चाहिँ 1-2 किलोसम्म, 1 किलोसम्म टिपेको हो, यो 1 किलो भइरहेको छ यो।
हजुर हजुर, उतापट्टि टिप्नु भएको रहेछ हो उता।
यस्ता हुन्। उतापट्टि सब टिपेका हुन्, त्यहाँ छन्।
ए
फल राम्रै फल्या छ, अब खै राम्रो चाहिँ छ।
राम्रै फलेको छ त होइन?
अनि सबै राम्रो छन् हेर्नुहोस्।
गरेपछि के हुन्न त होइन आफ्नो गाउँठाउँमा होइन र?
सबै हुने रहेछ। म जानु पर्दैन, खेती गरेँ यहीँ राम्रो छ।
विदेश किन जानु पर्यो होइन र?
मैले त सबभन्दा राम्रो माने।
एकदम राम्रो, आफ्नै गाउँठाउँमा बस्ने होइन र?
आफू चाहिँ नि कुटाइ गर्ने, दबाई पानी अलिअलि गर्नुपर्छ, पानी सिँचाइ गर्नुपर्छ, सबैभन्दा राम्रो माने मैले।
अनि आफ्नो फ्यामिलीसँग बस्न पाइयो होइन र?
पाइयो। अनि म त इन्डियाबाट पनि रिटायर भएर आएर यो काम सुरु गरेको छु।
हजुर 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 हजुर।
राम्रो छ। हजुरहरूले कस्तो मान्नुहुन्छ सबै गर्नुहोला।
चाहियो भने कसरी सम्पर्क गर्ने त ल भन्नुहोस् त तपाईँले।
सम्पर्क अब बाहिर चाहिँ अब सबै कमेन्ट गरेर सम्पर्क गरिदिनुहोस्। अब के गर्नु त, यिनी फलहरू सब राम्रो छन्, त्यही हो। हेर्नुहोस्
यो टन्नै रहेछ है तलतिर सबै हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
यो
यस्तो राम्रो फलेको छ कि यहाँनिर, उता लास्टसम्म छ होइन त?
हजुर लास्टसम्म छ है, पारीसम्म लास्टमा पुरै चाहिँ अझ आज 1-2 क्विन्टल त आज गइयो अब।
ए आज 1-2 क्विन्टल गयो होइन?
आज गएको हो, अहिले भर्खर चाहिँ नि सरहरू आएर टिप्नुभयो, लग्नुभयो।
ए हजुर।
यी लाइन लाइनमा चाहिँ यो टिपेको हुन्। एकान्त फल अब भोलि पर्सि फेरि टिप्ने हुन्छ, यो सब टिप्ने हुन्छन् 1-2 दिनमा।
ए यहाँनिर चाहिँ अलिकति बाँझो रहेछ यहाँनिर, यतातिर चाहिँ अलिकति बारेन रहेछ।
बाँझो यहाँ छ अलिकति,
ल ठिकै छ, त्यही पनि यतातिर चाहिँ राम्रो फलेको रहेछ है।
यहाँ राम्रो छ।
यस्तो यो जङ्गलमा होइन, यो त तल योभन्दा तलतिर त छैन नि, घरहरू छैन होइन?
छैन छैन, त्यहाँ बाँझो बारी छ एउटा तल लास्टमा, त्यसको मुनि छ, त्यहाँदेखि मुनि बनै हो, वन छ, अरू केही छैन।
हजुर। ए ल हेर्नुहोस् तपाईँहरूले, यो चाहिँ पारीको घोडा गाउँ भइहाल्यो, यो चाहिँ त्यो पारी हरिगाउँ भइहाल्यो, यो चाहिँ थुम्पाकीमा है।
त्यस्तो राम्रो
यो माथि त्योभन्दा ऊ पारी घर त्यहाँनिर छ, त्योभन्दा माथि चाहिँ घरै छैनन् है उता।
छैन।
यो सबै जङ्गल हो, तल बाउन्ड्री सबै जङ्गल हो यो। अब यो सिजनमा चाहिँ यो तपाईँले यो लगाउनु, यो पछाडि अब तपाईँले के लगाउनुहुन्छ यहाँनिर?
यो पछाडि सोचेको छु कि यो खोर्सानी लगाउने विचार छ, अखबारे खोर्सानी, सिमला मिर्चीहरू यिनी चाहिँ नि अब लगाउने आशा अब यसको बिउ राखेको छ।
हजुर हजुर हजुर। ए
अब यो खतम जेठ महिनासम्म यो अझ फल्दैछ। यो फलिसकेपछि, यो बिकेपछि अब हामीले खोर्सानी लगाउने, खोर्सानी लगाउने।
ए खोर्सानी लगाउनुहुन्छ होइन? ए योबाट कतिको आम्दानी होला त?
अब खोर्सानीबाट त आम्दानी योभन्दा अलि राम्रै हुन्छ कि भन्ने विचार छ।
ए ठिकै छ, गर्नुभएको छ, मिहिनेत गर्नुभएको रहेछ, तारहरू सबै जालीहरू लगाउनु भएको रहेछ होइन?
सिमला मिर्चीहरू सब लगाएको छ।
तलतिर बाँसहरूको टक्क लगाइदिनु भएको छ। जस बाँदरहरू चाहिँ अझै आएको छैनन् होइन?
अझै आएन, अस्ति नै आएको थिएँ तलपट्टि, अब यहीँ बसिरहन्छु मैले, हेरिरहन्छु, अब आउनु दिन्न मैले।
ए दिनभरि ए ठिक छ, ठिक छ, हो गर्नुहोस्, मिहिनेत गर्नुपर्छ होइन।
दिनभरि यहीँ हो, के गर्ने। हजुर।
जे होस् गाउँको मान्छेलाई चाहिँ नयाँ तरकारी चखाउनु भएको छ।
चाख्ने दिएको छु मैले, अरू दिन्छु मैले, यस्तो के हुन्छ।
किलोलाई चाहिँ कसरी दिनुभएको छ नि?
यहाँ बुटामा आएपछि 50 रुपियाँ किलो छ।
हजुर हजुर।
अब यहाँदेखि बाहिरसम्म अब त्यहाँ हजुरको दाङपट्टि 80 छ, त्यहाँ घोरागाउँपट्टि यहाँसम्म 60 रुपियाँ किलोसम्म हामीले दिन्छ।
ए 60 रुपियाँ किलो होइन? गाउँमा आएपछि 50 रुपियाँ किलो, जति भए पनि लग्न सकिन्छ।
यहाँ 50 रुपियाँ किलो, जति भए पनि लगाउनुहोस्, कुइन्टल चाहे उठाउनुहोस् जति एउटै भाव।
ए ल ठिक छ, जानकारीलाई धन्यवाद है दाइ।
ल हुन्छ, धन्यवाद छ है।
आहा, यस्तो राम्रो फल्याछ है। वहाँनिर तिनवटा टिप्नु भएको रहेछ, त्यहाँनिर चाहिँ यहाँनिर फल्याछ, मस्त फल्याछ, यो अझै फल्दैछ। यो लाइनमा हेर्नुहोस्, यस्तो राम्रो फल्याछ है। यो लाइनमा यस्तो फुल फुलिरहेको छ, कति ठुला ठुला बुट्टाहरू छन् है। यस्तो बाँझो बारीमा यस्तो हुनु भनेको त राम्रै हो। जे होस् म यहाँबाट पनि तपाईँलाई देखाउँछु, यहाँनिरबाट